Hello everybody, how are you doing? तपाईलाई कस्तो छ? आरामै हुनुहुन्छ होला। Today we are going to study BA third year compulsory English code number 402 है त। आज हामी BA तेस्रो वर्षको कम्पल्सरी इङ्ग्लिस 402 लेसन 22 भनौँ न यसलाई है। 22 why the sky is blue है, आकाश किन निलो हुन्छ, यसको नेपाली सारांश र साथसाथै केही प्रश्न उत्तरको पनि हामीले चर्चा गर्नेछौँ। Why the sky is blue, आकाश किन निलो हुन्छ, जेम्स जिन्सले लेखेको हो यो है। सो यो चाहिँ कसले लेखेको? यहाँ जेम्स जिन भन्ने व्यक्तिले लेखेको हो है त। नेपाली सारांश हेरौँ। सूर्यको निलो किरणलाई समुद्रमा अवस्थित पुलमुनिको फलामे डन्डीमा ठोकिएको साना तुफानी छालहरूसँग तुलना गरिएको छ है त। यहाँनिर यो आकाश किन निलो छ भन्ने यो जो एनालोजी भनेर हामीले भन्छौँ, why the sky is blue, यो चाहिँ तुलना कम्प्यारिजन गरेको कुरा लेखेर गरेको छ। सूर्यको निलो किरणलाई समुद्रमा अवस्थित पुलमुनिको फलामे डन्डीमा ठोकिएको साना तुफानी छालहरूसँग तुलना गरिएको छ। र वैज्ञानिकहरू आकाश निलो हुनुमा सूर्यको निलो किरणको हात छ भन्ने ठान्छन् हैन। जस्तै आकाश किन ब्लू देखिन्छ, स्काई किन ब्लू देखिन्छ भन्दाखेरि त्यो सनलाइटको जुन रे छ हैन, त्यो किरणहरू छ, प्रकाशहरू छ, त्यसको चाहिँ बडो महत्त्वपूर्ण हात छ भनेर साइन्टिस्टहरूले चाहिँ ठानेका छन्। र पृथ्वीको वातावरणमा रहेको वायु है, जस्तै यो पृथ्वीको एटमोस्फियरमा जो छ वायु छ, एयर छ, डस्ट धुलो छ, धुवाँ छ हैन, सूर्यका किरणहरूलाई यत्रत्यत्र धकेल्दै छरपष्ट पार्छ हैन। र यिनीहरूले सूर्यको किरणका खाल खालै है विभिन्न प्रकारको रङको किरणहरूलाई पर परसम्म धकेल्दै छरपष्ट बनाउँछन् हैन। त्यसकारण अब रातो र अरू किरणभन्दा निलो किरणमा हल्का वेभ वा तरङ्ग हुन्छ हैन। तसर्थ रातो हरियो किरण हैन, यहाँ रातो हरियो किरण वातावरणमा मजाले छरिन सक्दैन। सूर्यमा थरीथरीका रङका किरणहरू हुन्छन् हैन। थाहा पाउनको लागि सूर्यको किरणलाई चाहिँ प्रिज्मा र पानीको जगबाट छिराई हेर्दा पनि थाहा हुन्छ हैन। तपाईँ साइन्स विज्ञान पढ्नु हुँदाखेरि तपाईँले त्यो पक्कै त्यो प्र्याक्टिकल गराएको होला। र अरू किरणभन्दा निलो किरण मजाले छरिन सक्ने भएकोले गर्दा आकाश निलो देखिन्छ भनेर साइन्टिस्टहरूले भन्दछन्। र यस पाठमा लेखक चाहिँ के गर्छन् भने सूर्यको किरणलाई समुद्रको हैन छालसँग तुलना गर्छन्। लेखक हामीलाई समुद्रको पुलमुनि ठडिएको फलामे डन्डी भएको ठाउँमा बसेको कल्पना गर्न भन्छन् र छालहरूको गति हेर्न भन्छन् हैन उनले। र ठुलो छालले हाम्रो ध्यान खिच्दैन, किनकि ठुलो छाल डन्डीमा ठोकिँदा त्यति धेरै छरपष्ट हुँदैन। हल्का ठोकिएको चाहिँ गरी दायाँ बायाँ हुँदै फेरि मिल्छन्, तर छोटो दूरीको छालहरू डन्डीमा हिर्काउँदै छरपष्ट हुन्छन् भनेर भनेको छ। र यो छोटो छाललाई सूर्यको निलो रङसँग तुलना गर्न सक्छौँ हो। र छोटो छाल छरपष्ट हुँदा हाम्रो ध्यान खिचिन्छ, त्यस्तै निलो किरण पनि छरपष्ट भई फैलिँदा हामी आकाशलाई निलो देख्छौँ भन्ने कुरा लेखकको चाहिँ एउटा लजिक छ, तर्क छ है, रिजन गर्छन् उनले। तल एउटा नोट दिएको छ। नोटमा के भन्छ भने एनालोजी भनेर हामीले जुन शब्द चलाएका छौँ यो जुन लेखकले यहाँनिर, त एनालोजी भनेको चाहिँ परिचित कुरा चाहिँ अपरिचित कुरासँग तुलना गर्नु हो हैन। कुनै एउटा कुरा चाहिँ परिचित छ, त्यो परिचित कुरा बुझाउन, परिचित कुरा जो बुझिएको कुरालाई चाहिँ नबुझिएको अपरिचित कुरालाई चाहिँ तुलना गर्नु भनेर भनेको छ। तर तुलना लामो हुने गर्छ, कहिलेकाहीँ यो कम्प्यारिजन हैन एनालोजी चाहिँ लामो पनि हुनसक्छ।
म जोइटिङ्ग्रे हुँ भन्नको लागि जस्तै कि मेरी श्रीमती छाताको डन्डी जस्तो हो भन्नु र म चाहिँ छाताको माथिको गोलाकार भाग भन्नु हो। डन्डी जता हल्लिन्छ म उतै हल्लिन्छु। यहाँ श्रीमतीलाई थर्काई परिचित कुरा हो, तर थर्काईलाई डन्डी र छाताको गोलाकार भागसँग तुलना गर्ने वस्तु चाहिँ अपरिचित वस्तुहरू हुन्। त्यसकारण एनालोजीलाई चाहिँ कसरी कम्पेरिजन गर्छ, कुन तरिकाले हैन एउटा परिचित कुरालाई चाहिँ अपरिचित कुरासँग तुलना गर्छ भन्ने कुरा चाहिँ यहाँ देखाउन खोजिएको छ। जस्तो अब हामीले समराइज गरौँ त, summarize the article in detail in your own words भनेको छ। यो लेखको आफ्नै शब्दमा विस्तृत रूपमा समराइज गर्नुहोस् हैन। तपाईले चाहिँ के गर्नुहोस्, समराइज गर्नुहोस् भनेको छ। सो हामीले तल हेर्दाखेरि it is well known fact that the sky is seen ever blue because of the different colors of sun. र आकाश निलो देखिन्छ नि त हामीले हेर्दाखेरि, त्यो निलो आकाश देखिनुको मेन फ्याक्ट चाहिँ के त भन्दाखेरि यो चाहिँ सनको, सूर्यको घामको चाहिँ किरणको विभिन्न कलरको कारणले गर्दाखेरि। एज the sunlight reaches है अन किन अझै यहाँ के भनेको छ भने माथि धेरै भयो त, यहाँ के भनेको छ भने एज अ सनलाइट हैन reaches on earth's atmosphere it scatters everywhere due to earth's atmosphere having different gases, dust and molecules हैन। जब सनको घामको चाहिँ त्यो जुन हुन्छ नि किरणहरू यहाँनिर चाहिँ पृथ्वीमा आउँदै गर्दाखेरि चाहिँ त्यो पृथ्वीमा आउँदाखेरि चाहिँ त्यो स्क्याटर्स भनेको चाहिँ छरपष्ट हुनु, छरिनु, एभ्रिवेयर सबैतिर चाहिँ पृथ्वीको यो एटमोस्फियरमा चाहिँ सनको सनलाइट चाहिँ यहाँ आउँदाखेरि त्यो पृथ्वीको एटमोस्फियर जो छ त्यसले गर्दाखेरि स्क्याटर हुन्छ। स्क्याटर भनेको छरपष्ट हुनु हैन, बुझ्नुभयो नि, यहाँ स्क्याटर भनेर दिएको छ यहाँ। ड्यु टु अर्थ एटमोस्फियर, किन भन्दाखेरि छरपष्ट हुन्छ भने पृथ्वीको यो एटमोस्फियरमा चाहिँ के के छ, ह्याभिङ डिफ्रेन्ट ग्यासेस, विभिन्न प्रकारको ग्यासेसहरू छ, डस्टहरू छ हैन, वायु छ, धुलो छ, मोलिक्युल्सहरू छ हैन, मोलिक्युल्सहरू विभिन्न चाहिँ कणहरू हैन, अणुहरू हैन, अनि यी कारणहरूले चाहिँ त्यो सनहरू चाहिँ सनलाइट चाहिँ स्क्याटर्स हुन्छ भन्छ, छरपष्ट हुन्छ जब पृथ्वीमा आउँछ। It means that gases of earth scatters sunlight है र। त्यसकारण पृथ्वीमा भएको वायुले गर्दाखेरि चाहिँ सनको लाइटलाई चाहिँ के गर्छ, छरपष्ट बनाउँछ। Sunlight has different color though we only see white होइन। अब सनलाइटमा चाहिँ विभिन्न प्रकारको कलरहरू छ, रङहरू भए तापनि हामीले चाहिँ के व्हाइट मात्रै देख्छौँ अरे क्या त्यहाँ, बुझ्नुभयो नि, हामीले चाहिँ व्हाइट कलर मात्रै देखिरहेका हुन्छौँ। So it is the fact that blue light scatter more than other color of the sun. त्यसकारण जो सनबाट आएको अरू कलरभन्दा चाहिँ ब्लू कलर हुन्छ नि, त्यो कलर चाहिँ एकदम छरिन्छ अरे क्या, धेरै देखिन्छ। It is shorter and smaller wave. यो चाहिँ एउटा छोटो र सानो किसिमको छाल वेभ जस्तै हो। Red light has long wave so that it cannot scatter much. रातो चाहिँ लाइटमा चाहिँ लामो चाहिँ वेभ हुन्छ, त्यसकारण त्यसलाई चाहिँ होइन के गर्न सक्छ, त्यो स्क्याटर, धेरै स्क्याटर हुन सक्दैन। त्यसै गरी in sunlight there are many colors of light such as red, green, blue, orange and so on, but we only see sky as a blue. त्यसकारण अब सनमा चाहिँ धेरै प्रकारको कलरहरू हुन्छ होइन। अब घाममा आउने लाइटमा चाहिँ त्यो किरणमा रातो कलर पनि हुन्छ, ग्रिन पनि हुन्छ, ब्लू पनि हुन्छ, ओरेन्ज पनि हुन्छ र अरू सो अन अरू कलर पनि हुन्छ। तर हामीले चाहिँ ओन्ली ब्लू कलर मात्रै देख्छौँ स्काईमा भनेर यहाँ भनिएको छ। To know it we can make experimentation. यो कुरा जान्नको निम्ति चाहिँ हामीले के गर्न सक्छौँ होइन, केही प्रयोग हामीले गर्न सक्छौँ। एक्सपेरिमेन्टेसन भनेको चाहिँ त्यसलाई प्रयोग गर्नु होइन, प्रयोग गरेर हेर्न सकिन्छ भनेको त्यो है त। एज we, अब एज वीबाट हामी अलिक तल जाउँ।
अर्को त्यसलाई कन्टिन्यू दिँदै हामी जान्छौँ तल। एज we है, यो चाहिँ कम्पलसरी इङ्ग्लिस BA third इयरको हो, होइन। हामीले लेसन 22मा हामीले यसलाई समराइज गरिराखेका छौँ। As we sent sunlight entering into prism or jug of water. अब तपाईँले कुनै एउटा प्रिज्मा बनाउने अनि त्यसरी जग एउटा अथवा एउटा जग पानीको जगको वाटर बनाउने। We can see many colors of sunlight. त्यसपछि त्यहाँबाट सनमा देख्दाखेरि हाल्दा चाहिँ सनको धेरै चाहिँ त्यो कलर्सहरू त्यसमा देख्न सकिन्छ हामीले। त्यसकारण यहाँनिर हामीले के देख्छौँ भने blue color of sun scatters much in the atmosphere, so we only see sky having blue color भनेर भनेको छ यहाँ, है त। त्यसकारण यहाँ हामीले के देख्छौँ त, blue color of sun scatters much in the atmosphere, so we only see sky having blue color भनेर भनेको छ यहाँ, है। त्यसकारण यहाँनिर चाहिँ ब्लू कलरमा चाहिँ blue color of sun scatters much in the atmosphere, त्यसकारण यो ब्लू कलर धेरै चाहिँ छरिने रहेछ, त्यसकारण हामीले आकाशमा चाहिँ ब्लू कलर देख्छौँ भनेर भन्छ यहाँ। In this article the writer compares analogy the sunlights with the waves of seas in detail भनेको छ। त्यसकारण यो लेखमा चाहिँ लेखकले के गर्छन् भन्दाखेरि कम्पेयर्स, एनालोजी भनेको चाहिँ के हो त, एनालोजी भने कम्पेयर्स गर्नु है, तुलना गर्नु। The sunlight with the waves of sea in details. सूर्यको प्रकाश किरणलाई चाहिँ उनले समुद्रको छालसँग चाहिँ उनले डिटेल रूपमा चाहिँ उनले के गर्छन्, तुलना गर्छन् भन्छ। He tells us to imagine that we are in sea side pier भन्छ है। अनि उसले चाहिँ हामीलाई चाहिँ एउटा के भन्छ, सी साइडमा होइन, पियर भनेको चाहिँ एउटा पुललाई सपोर्ट गर्ने एउटा भाग जस्तै होइन, त्यो पुललाई सपोर्ट गर्ने भाग त्यो डन्डी जस्तै हो। त्यो डन्डीको छेउमा उभिएर बस्दा and watch the wave hitting against iron है। अलिक तल जाउँ, हामी यहाँतिर थियौँ, यसले अलिक है यहाँनिर पुललाई सपोर्ट गर्ने भाग भनेको छ यहाँ, हिटिङ एगेन्स्ट फ्रम कलम फलामे डन्डी अफ पियर। अनि त्यहाँनिर बसेर चाहिँ हेर्ने समुद्रलाई। अनि we can clearly see that large waves pay very little attention to the column है। अनि त्यसपछि त्यहाँनिर चाहिँ हामीले त्यो अब्जर्भेसन गर्दा, त्यो हेर्दाखेरि त्यो लार्ज वेभले चाहिँ त्यो लिटल एटेन्सन दिन्छ अरे त्यहाँ। It means that it water does not scatter much as it hits the column. त्यसपछि they just hit little bit and divide left and right and reunite slowly है। यहाँ तिनीहरूले चाहिँ एक आपसमा हान्छन्, छालले ठोकिन्छ अनि सानो सानो टुक्रा हुन्छन्, छताथोला हुन्छ, फेरि आएर त्यो छालहरू चाहिँ एक ठाउँमा रियुनाइट हुन्छ स्लोली, बिस्तारै। On other hand short wave hits the column much and scatter much. तर छोटो छोटो सानो सानो त्यो छालले चाहिँ अझ बढी हिट गर्छ अरे क्या, अनि धेरै छरपष्ट हुन्छ। So our eyes pay much attention on small wave scattering water. त्यसकारण हाम्रो आँखाले चाहिँ ठुल्ठुलो छालहरू चाहिँ आएर ठोक्किँदाखेरि भन्दा पनि त्यो सानो सानो छालहरू ठोकिएर आएको छरपष्ट भएको कुरालाई चाहिँ बढी हाम्रो आँखाले ध्यान दिन्छ र देख्छ। In this way, the writer compares with blue light of the sun with short waves, while the long waves can be compared with red light because red light has high wavelength भनेको छ है त। सो अब रेड लाइटमा चाहिँ धेरै, त्यस्तै गरी लेखकले के तुलना गरेछ भने जसरी सानो छालले चाहिँ धेरै छरपष्ट गरेर धेरै कुराहरू हुन्छ, तर ठुल्ठुलो छालको वेभले हान्दाखेरि चाहिँ त्यति ऊ नहुने होइन भन्ने कुरा। त्यस्तै गरी त्यो राइटरले चाहिँ के कुरा गर्छन् भने सूर्यको किरण आउँदा पनि त्यो रेड लाइटहरू चाहिँ लङ लङ वेभहरू हुन्छ तिनीहरूको, तर त्यो ब्लू लाइटको चाहिँ सर्ट वेभ हुन्छ। त्यसकारण मान्छेले चाहिँ त्यो ब्लू लाइट बढी देख्छ, त्यसकारण आकाश चाहिँ निलो देखिनुको मुख्य कारण पनि त्यही हो भनेर राइटर्सले बढी फोकस गर्न खोजेको छ यहाँ। It means that sun red light very slowly scatter in the atmosphere, होइन। त्यसको अर्थ सूर्यबाट आएको रातो किरण चाहिँ स्लोली एकदम बिस्तारै छरपष्ट हुने भएको कारणले धेरै त्यसको देखिँदैन। So he claims that the blue waves of the sunlight enter our eyes from all direction. That is why the sky looks blue. त्यसकारण सूर्यको किरणबाट आएको जुन त्यो सर्ट हुन्छ नि, छोटो छोटो वेभ्सहरू हुन्छ ब्लू उसमा, त्यसकारण हाम्रो आँखाले चाहिँ के देख्छ, त्यो जता जता त्यो ब्लू वेभहरू गयो त्यतै देख्ने भयो। त्यसकारण हाम्रो आँखाले आकाशलाई ब्लू अथवा निलो देख्नुको कारण पनि त्यही हो भनेर उनले चाहिँ यो एनालोजी सहित उनले यो कुरा चाहिँ होइन, समुद्रको सानो छाल ठुलो छाल सहितको एउटा र सूर्यको किरणको कलरहरूलाई चाहिँ कम्प्यारिजन गरेर एनालोजी गरेर चाहिँ आकाश किन ब्लू देखिन्छ भनेर उनले एउटा कन्क्लुजन दिएका छन् र एउटा फ्याक्ट तथ्य कुरा चाहिँ उनले पस्किएका छन् है त। ओके, सो अब हामी तल जाउँ अर्को टु क्वेसनमा, नम्बर 2 क्वेसनमा हेरौँ। Analogy, the comparison of something familiar with something less familiar occurs frequently in scientific explanation. Jeans introduce an analogy in his first paragraph. How does the develop that analogy as he develops his explanation भनेर भनेको छ। जस्तै अब यहाँ उनले चाहिँ यहाँ अलिक नेपालीमा पनि यो क्वेसनमा तपाईँलाई यहाँ लेखिएको छ। एनालोजी भनेको कम परिचित चिजसँग परिचित चिजको तुलना गर्नु हो। एनालोजीको प्रयोग बारम्बार वैज्ञानिक व्याख्यामा प्रयोग हुन्छ हैन। लेखक जिन्सले उनको पहिलो अनुच्छेदमा एनालोजीको परिचय दिन्छन् र उनले आफ्नो कुराको व्याख्या गर्न कसरी एनालोजी वा समानताको शैलीलाई विकास गर्दै जान्छन् भनेर यहाँ क्वेसन सोधिएको छ। अब हामीले तल एन्सरमा हेर्दै जाँदा his analogy is to compare the sunlight. Analogy भनेको बृहत रूपमा तुलना गर्ने हैन, कम्पेयर गर्ने। Sunlight with wave of the sea. उनले चाहिँ आफ्नो उसमा चाहिँ त्यो समुद्रको छालसँग हैन त्यो सनलाइटको किरणको वेभलाई चाहिँ उनले के गरेका छन्, तुलना गरेका छन्। He tells to imagine that we are in sea side pier and watch the waves hitting against iron column of pier. त्यसकारण जब समुद्रमा छेउमा त्यो पुलको अथवा त्यो डन्डीको छेउमा उभिएर हेर्दै गर्दा जसरी त्यो समुद्रको वेभहरू आएर चाहिँ त्यो हिट गर्छ त्यहाँ त्यो डन्डीहरूलाई, अनि त्यो कुरालाई चाहिँ उनले अवलोकन गर्ने एउटा उदाहरण त्यहाँ प्रस्तुत गरेका छन्। We can clearly see that large wave pay very little attention to the column. जब त्यो ठुल्ठुलो छालहरू आएर हिट गर्दाखेरि चाहिँ कम चाहिँ ध्यान जाने भयो। It means that its water does not scatter much as it hits the column. जब ठुल्ठुलो छालहरू आउँदाखेरि चाहिँ त्यो धेरै छरपष्ट हुँदैन, छरपष्टिँदैन त्यो छालहरू होइन, वाटरहरू के अरे पानी। On the other hand short wave hits the column much and scatter much. त्यस कारण छोटो छोटो साना साना छालहरू चाहिँ ठोकिन्छ र धेरै छरपष्ट हुन्छ र हाम्रो मान्छेको आँखामा पनि त्यो जुन छाल बढी छरपष्ट हुन्छ त्यसलाई बढी फोकस गर्छ, देख्छ भन्छ होइन। So our eyes pay much attention on small waves scattering water. त्यस कारण त्यही हाम्रो आँखाले त्यो छरपष्ट भएको पानीलाई बढी आँखाले देख्ने भयो, ध्यान दिने भयो होइन। त्यही कारणले त्यो एउटा सनलाइटको किरण र त्यो वेभ, समुद्रको वेभसँग यसले यसरी कम्पेरिजन गरेर एनालोजी गरेर सुरु गरेका छन्। तिनमा the analogy jeans provides है, यहाँ के भन्छ भने analogy Jeans provides enables him to explain the process by which the Blue light waves scatter throughout the sky. Hence he gives us a brief process analysis of that phenomenon. Summarize that process in your own words भनेर भनेको छ है त। यहाँ नेपालीमा जिनले प्रयोग गरेको एनालोजी, एनालोजी भनेको चाहिँ के हो त? कम्प्यारिजन भनेर तपाईँले बुझिसक्नु भएको छ होइन। वा समानता शैली कसरी है सूर्यको निलो किरण होइन, यहाँ तल जाउँ है हामी, हजुर, किरण आकाशमा छिटो छिटो छरिन्छ भन्ने कुरा देखाउन सक्षम भएका छन्। छोटकरीमा फैलिने प्रक्रियालाई आफ्नै शब्दमा व्याख्या गर्नुहोस् भनेको छ। ओके, सो हामी अलिक तल जाउँ। ओके, यसलाई साटो हामी यहाँ पुगिसकेका छौँ होइन। ल यहाँनिर चाहिँ सी इन समरी, त्यो समरीमा अलरेडी दिइसकेको छ है, त्यो कसरी छरिन्छ भन्ने कुरा छ यहाँ, अघि नै मैले भनिसकेँ त्यो। चारमा चाहिँ try rewriting this essay without the analogy, remove paragraph 1 and all the references to ocean, wave and pier column 2 in paragraph 2 and 3, how clear an explanation is left. जस्तै तुलना एनालोजीको रूपमा प्रयोग भएको वस्तु हटाउँदै निबन्ध पुनः लेख्ने प्रयास गर्नुहोस्। अनुच्छेद 1 को समुद्रको छाल र अनुच्छेद 2 को र 3 को फलामे रडको तुलना हटाउनुहोस्। अब कति हदसम्म आकाश निलो हुने कारणको व्याख्या छ स्पष्ट गर्नुहोस् भनेर भनेको छ। ओके, अब त्यसको बारेमा त धेरै कुराहरू चाहिँ आइ नै सकेको छ होइन, मेन कुरा भनाइ कुरा चाहिँ त्यही नै हो, तर सरर एकछिन पढौँ कि यो the sky is seen ever blue because of the different colors of sun, यो माथि नै आइसकेको छ होइन। किनभने मेन यसले दिन खोजेको कुरा नै त्यही हो कि आकाश किन निलो देखिन्छ भनेर। त आकाश निलो देखिनुको कारण चाहिँ कलर, सूर्यको कलरको विभिन्न डिफ्रेन्ट कलरहरू छ। As sunlight reaches on earth atmosphere, it scatters everywhere due to earth atmosphere having different gases, होइन, dust and molecules. It means that gases of earth scatter sunlight. यो माथि नै अहिले भनिसकेका छौँ होइन, त्यसले गर्दाखेरि तपाईँलाई यो सजिलै नै भइहाल्यो। Sunlight has different color, though we only see white. It is the fact that blue light scatter more than other color of the sun. It is shorter and smaller wave. Red light has long wave so that it cannot scatter much. In sunlight, there are many colors of light such as red, green, blue, orange and so on. But only, होइन, only see sky as a blue. होइन, यो माथि हामीले भनिसक्यौँ छ नि त, नेपालीमा अलरेडी एक्सप्लेन गरिसकेका छौँ। To know it, we can make experimentation as we send sunlight entering into prism or a jug water, we can see many colors of sunlight. Blue color of sun scatters much in the atmosphere, so we only see sky having a blue color भनेर भन्ने है। Okay, beside the sea waves, that other familiar examples does Jeans use in his explanation? समुद्री छाल बाहेक लेखक जिन्सले अन्य के के परिचित उदाहरणको व्याख्या गरेका छन् भनेर भनेको छ है। यहाँनिर बिसाइड होइन, besides the sea waves he gives a example of rainbow. उसले चाहिँ त्यो समुद्रको छालको अलावा उसले अरू चाहिँ इन्द्रेणीको पनि उदाहरण राखेका छन् होइन। त्यसै प्रिज्मा एन्ड जग अफ वाटरको पनि, किनकि know about different color of sun है, सनको घामको विभिन्न कलर रङहरूको बारेमा जान्नको लागि त्यो प्रयोग गरेर हेर्दाखेरि बुझिन्छ। इन्द्रेणीको कुराहरू भयो, प्रिज्माको कुराहरू भयो, जगमा वाटर राखेर हेर्ने कुराहरू भयो। As we send sunlight through prism or jug of water, we can see many colors of sunlight होइन। त्यसमा सनको विभिन्न कलर त्यहाँ देख्न सकिन्छ। एउटा इक्जाम्पल त इन्द्रेणी पनि नै हो होइन। This piece opens with imagine that we stand, suppose that every we were replaced with a you, how would the tone of the essay change भन्छ। लेखकले पाठकलाई समुद्रमा उभिएको कल्पना गर्न लगाउँदै सुरु भएको छ र जस्तो यो ठाउँमा उभिएको कल्पना गरौँ, यदि हामी सर्वनामको ठाउँमा तिमी भएको भए निबन्धको स्वर रसमा कस्तो परिवर्तन आउँथ्यो होला भनेर भनेको छ है त। अनि हामी अलिकति तल चाहिँ यहाँनिर गर्ने हो भने, अलिक तल जाने हो भने the article start with telling us हैन, केमा सुरु गरेको छ, to imagine that we stand on any ordinary seaside pier and watch the waves rolling and हैन, अलिक तल जाउँ, रोलिङ एन्ड के भनेको छ, striking and against the iron columns of the pier हैन, त्यो फलामे डन्डामा समुद्रको छेउमा पुलको छेउमा ठडिएको फलामे डन्डामा चाहिँ त्यो छाल आएर हिट गर्छ नि, हान्छ, अनि त्यसबाट त्यसलाई अझै अवलोकन गर्ने भनेर एउटा उदाहरण दिन्छन्। While requesting us to stand he use we pronoun, उसले चाहिँ वी भनेर शब्द त्यो सर्वनाम प्रयोग गरेका छन्, हामी भन्ने शब्द। In the use of the pronoun we that makes the writer is also involving in the scene. अनि लेखक आफै पनि त्यो अवलोकन गर्ने हेर्ने कुराहरूमा चाहिँ आफै पनि सहभागी भएको कुराहरू जनाउँछन् त्यहाँ हैन, बुझ्नुभयो नि, उन आफै पनि। अनि so the tone become mild भन्छ। If the pronoun we was replace with you, the tone of essay becomes command to the reader हैन। त्यसले गर्दाखेरि यदि तिमी भनेर भनेको भए चाहिँ अलिकति कमान्ड आदेश दिएको जस्तै हुन सक्थ्यो भनेर भन्छ है त। ओके, सो लगभग अब त्यस्तै छ तपाईँको यो, त्यति उ नै छैन, यति नै हो। लास्ट यो अलिकति लास्टमा हेरौँ, अन्तिमै रहेछ यो। While analogy can be effective हैन, अलिकति यसरी माथि लैजाउँ। अनि है यहाँ के भनेको छ भने while analogy can be effective in helping to explain difficult scientific concept, it can be equally useful in explaining and interpreting familiar things by juxtaposing them in new way. Suppose, for example, that you wish to explain to a friend why you dislike a course you are taking. Select one of the following ideas or analogy or find better one है त better one of forced labor camp, a three-ring circus, squirrels on the treadmill, a tea party, a group therapy sessions. Think through the analogy to your course and write a few paragraphs of explanation. Let Jean's essay guide you in organizing your own. है त। यहाँ के भन्छ, एनालोजीले वैज्ञानिकहरूलाई ती सादा धारणाहरूको स्पष्टसँग व्याख्या गर्न सहज गर्छ हैन। यसले चिरपरिचित कुराहरूको व्याख्यालाई नयाँ तरिकाबाट भन्न सहज गराउँछ। उदाहरणको लागि तपाईले पढिरहनु भएको पाठ मन परेन भनेर साथीलाई भन्न चाहनुभयो भने एनालोजीले साथीलाई बुझाउन सहयोग गर्छ। यसबारे केही अनुच्छेद लेख्नुहोस् भनेर भनेको छ। ओके, अलि तल जाउँ। एन्सरमा के लेखेछ, I am study in RR campus taking major math भनेर भनेको छ यसले, यो लेखकले। तर हामीले चाहिँ कुनै क्याम्पस तपाईँले लाग्छ, I am studying in Trichandra campus, I am taking Pokhara campus हैन, I am taking Patan multiple campus, I am taking Pashupati बहुमूल मल्टिपल क्याम्पस हैन, I am taking चाहिँ नि जुनसुकै क्याम्पस, धरान मल्टिपल क्याम्पस हैन, Birgunj multiple campus, major math. I was so enthusiastic to learn major before I selected on my major subject. My uncle is a math teacher who has earned lots of money by teaching math. So influencing by him, I took math. Now I realize that I ruined my future because its education. Theory and terms cannot be applied in real life. In school, math section of unitary method is really useful in our real life, but हैन यहाँ चाहिँ उसले के भन्छ, कन्टेन्ट यहाँ चाहिँ उसले चाहिँ के भनेको छ, realize that you ruin my future education theory terms cannot be reapplied applied real life. In school math section of unitary method is really useful in our real life, but content of college math is nothing for outer life. Thus math study for me like a forced labor who had to work in camp morning to evening, but it gets little salary. However, he had to work there to earn his livelihood. Like him, I had to study harder and harder to pass in the examination, though its theory, ideas and education are meaningless in real life. अनि उनले चाहिँ जुन म्याथको सब्जेक्ट लियो अनि म्याथ सब्जेक्ट लिँदै जाँदाखेरि उसको काकाले चाहिँ दादा धेरै पैसा कमाएको उसले देख्यो हैन। अब ट्युसन पढाउने म्याथ टिचरहरूको त अलिकति धेरै स्यालेरी पनि हाई हुन्छ हैन। तर पछि उसले चाहिँ उसको सब्जेक्ट त्यसले काकाले जस्तै उसले छान्दाखेरि चाहिँ उसलाई चाहिँ त्यसमा अलिकति त्यति कन्टेन्ट भएको सन्तुष्टि भएको उसले पाएन। किन? किन भन्दाखेरि चाहिँ हार्ड पढ्नुपर्ने, पढ्दाखेरि चाहिँ एकदम समय दिनुपर्ने, बिहान बेलुका हैन टाइम दिनुपर्ने धेरै कुराहरूले र जति कुराहरू चाहिँ म्याथको बारेमा उसले सिक्यो हैन, त्यो चाहिँ एउटा थ्योरीको कुराहरू बढी उसले पायो, तर रियल लाइफमा आउँदाखेरि चाहिँ त्यो युजमा त्यति पाएन। त्यसले गर्दाखेरि त्यो उसले कन्टेन्ट हुन सकेन भन्ने एउटा कम्पेरिजन दिएको छ। So this much for today guys, thank you. तपाईँको इक्जाम है राम्रो होस्। यदि यो पाठबाट तपाईँले पढ्नुभयो भने आयो भने क्वेसन तपाईँले एन्सर जताबाट पनि आफैले गर्न सक्ने बन्नुहुन्छ। यदि तपाईँले कन्सेप्ट बुझ्नुहोस्, पाठको अवधारणा बुझ्नुहोस्, त्यसको स्टोरी के भन्न खोजेको छ, त्यसले के म्यासेज दिन खोजेको छ, राइटर के को हो भन्ने कुरा बुझ्नु भएपछि अवश्य पनि तपाईँले इक्जाममा आएको क्वेसनको सल्भ गर्न सक्नुहुन्छ। Thank you, good bye.